नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म नि सन्चै छु है अरे क्या। एनिवे, म चाहिँ रिसेन्टली इटहरी हुँदै भक्तपुर गएको थिएँ नि त। अनि भक्तपुरबाट चाहिँ म फर्केँ कि, अनि फर्केकै दिन चाहिँ फेरि हाम्रो दाजुभाइमा चाहिँ बिहे थियो क्या फुपूको। त्यही भएर आज चाहिँ म तपाईँहरूलाई लाँदैछु फागुन महिनाको बिहेतिर है त। अनि तपाईँहरूकोतिर चाहिँ बिहे के के कार्य हुँदाखेरि के कस्तो रितहरू के के गर्नुहुन्छ कमेन्टमा लेख्नु ल। अनि म चाहिँ यो भिडियोमा भन्छु ल। हाम्रोतिर चाहिँ बिहे छेवर पास्नेहरू, गुन्यु चोलीहरू, जे जे पनि कार्यहरू हुन्छ नि, हो त्यो कार्यहरूको मेन भत्तेरको अघिल्लो दिन चाहिँ राँगा सुँगुरहरू काट्ने दिन हुन्छ क्या। त्यो दिनको राति चाहिँ अब हामी सबैजना दाजुभाइहरू भेला भएर सैबी गर्ने दिन पनि भनिन्छ क्या। सघाउनेहरू जे जे गर्ने गरेको छ हो त्योहरू लाने, चामल, रक्सी, पैसा त्योहरू लाने, अनि त्यसपछि भात तिउन पनि पकाउने। अनि अर्को मेन कुरा यो दिन हुने भनेको चाहिँ नि भाइ सल्लाह पनि हुन्छ क्या। त्यो दिनको भाइ सल्लाहमा चाहिँ के के हुन्छ भने अब भोलिपल्टको भत्तेरको दिन चाहिँ अब कसलाई के के ड्युटी सुम्पिने हो त्योहरू सबै सल्लाह हुन्छ त्यहाँनिर। हामी राईहरूको चाहिँ मूल घरमा चाहिँ अब चुला हुन्छ नि, अन्त चुला वरिपरि दाजुभाइहरू सबै बस्ने, अनि त्यसपछि अब गाजीबा गाजीमालाई सोध्ने क्या, अब यसरी हामीलाई किन बोलायो, के कामले बोलायो, यस्तै के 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 भनेर सोध्नुहुन्छ। अनि त्यसपछि गाजीबाहरूले चाहिँ हामीले यस्तो यस्तो कार्य गर्नु लागेको छौँ, हामीले एक्लैले त नसक्ने भयौँ, नभ्याउने भयौँ, अब दाजुभाइहरूले हामीलाई सघाइदिनु पर्यो, त्यस्तै के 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 भन्नुहुन्छ क्या अब हाम्रो राई भाषाबाट। अनि त्यसपछि चाहिँ ए हो त के खै के भन्नुहुन्छ। अनि त्यसपछि तिपाहरूले चाहिँ अब सबैजना त्यहाँ छानीवरी हेरालु 4 जना, अनि सैन्दिमा खेममा 2 जना, अनि त्यसपछि घरभित्रको भान्सेहरू 2 जना हुन्छ। अनि त्यसपछि उता मेन भान्से चाहिँ हामीले 4 ग्रुप बनाएर छुट्याएको छौँ। अब यो पालामा यो यो भन्दै, तर ग्रुप छुट्याएको मात्रै, अब गर्ने बेलामा चाहिँ सबैले नै गर्ने चलन चाहिँ छ। अनि लेखनदास 2 जना, अनि यसरी अब सबैजनालाई आफ्नो आफ्नो ड्युटी सुम्पिएपछि अब भोलिपल्टलाई चाहिँ ढुक्क भयो नि त। अब ए पाहुना पाछा कता हो के हो, खानाहरू के कसो भनेर चिन्ता गरिराख्नु परेन नि त सबैजनाले। अनि त्यही भएर यसरी आफ्नो आफ्नो ड्युटी दिनु चाहिँ कस्तो मजाको रित लाग्छ क्या हाम्रो चाहिँ। अनि तपाईँहरूकोतिर चाहिँ हाम्रो जस्तो रित छ कि छैन?